साँच्चै मान्छे पनि कतिसम्म स्वार्थी र निर्दयी बन्न सकेको। हुन त एक आपसमा सम्बन्ध गाँच्दा र जोड्दा नाफा र नोक्सानको हिसाब किताब गर्ने मान्छेले हुँदा खाँदा दुध र घिउ पचाइसकेपछि गाईबस्तुलाई अब घरमा पाली कुनै फाइदा नहुने देखेपछि जङ्गलमा लगेर त्याग गर्नु कुन चाहिँ ठुलो कुरा भयो र? तर स्वार्थ सिद्ध गर्नेहरूका लागि यो पनि एक अवसर बन्न गयो। पचाउनेहरूले त थाहा छैन जनताको आँखामा छारो हाल्दै यिनै छाडा चौपायाको नाममा कति बजेट र कमिसन पचाएका छन्। तर आज जय महाकाल युवा समूहको टिमसँग कुरा गर्ने मौका मिलेपछि मान्छेमा सेवा गर्नुको पनि लत पर्न सक्दो रहेछ भन्ने कुरा आभास हुन थाल्यो। अहिलेका युवाहरू 15, 20, 25 हजारको जागिर त गर्न मान्दैनन्, तर यहाँ युवाहरू बिना तलब भत्ता लिएर निस्वार्थ रूपमा देशको एक जिल्लाबाट यहाँ आएका र यहाँका युवाहरू अर्को जिल्लामा गएको देख्दा अचम्म लाग्यो। यो पनि कुनै लत हो, निस्वार्थ समाजसेवा हो या यहाँभित्र कुनै ठुलो स्वार्थ लुकेको छ? यो जिम्मा तपाईँहरूमा छोड्दै यहाँका केही कुराहरू यसरी चित्रण गर्ने प्रयास गरेका छौँ।
नमस्कार दर्शकवृन्द, तपाईँ अहिले ennepal.com हेर्दै हुनुहुन्छ। अहिले हामी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 मा रहेको जय महाकाल युवा समूहले सञ्चालन गरेको गौशालामा आएका छौँ। देशभरिका विभिन्न जिल्लाहरूमा सङ्गठन रहेको जय महाकाल युवा समूहले यति बेला जय महाकाल युवा समूहका केही सदस्यहरू चर्न गएका गाई बस्तुहरू लिनका लागि गएका छन्। कतिपय गाई बस्तुहरू अहिले यो ठाउँमा आफ्नो बस्ने ठाउँमा आइसकेका छन् भने कतिपय गाई बस्तुहरू अझै पनि आउने क्रम तपाईँले देखिराख्नु भएको छ। बिहानै चर्न गएका गाई बस्तुहरू यतिखेर साँझको समयमा आफ्नो बस्ने ठाउँमा गौशालामा फर्किएका छन्। यहाँका युवा पुस्ताहरू, स्थानीय युवा पुस्ताहरू रात दिन नभनेर आफ्नो कर्ममा लागि परेका छन्, गाई बस्तुको सेवामा लागि परेका छन्। यहाँको बारेमा केही कुराहरू जान्ने प्रयास गर्नेछौँ।
जय महाकाल, जय गौमाता। मेरो नाम शङ्कर बहादुर विष्ट।
तपाईँ यहाँ कति सालदेखि जोडिनु भयो? यो स्थापना भएको कति सालपछि अथवा सुरुदेखि?
हाम्रो अब संस्था स्थापना गरेको त हामीलाई अलि बढी भइसकेको छ, 4-5 वर्ष जस्तो है। तर अब हामीले यो गौ संरक्षण गरेको चाहिँ 3 वर्ष जति भइरहेको छ। अब केही साल अगाडि यस्तै थियो, हामी यो जय महाकाल भन्दै हिँडिरहेका थियौँ है रोडमा। अब यहाँ गौमाताहरू अति अब मरिरहेको रोडमा है, लथालिङ्ग। फेरि अब यहाँको समाजले नि के भन्नु भने महाकाल गर्ला नि त, अब त्यो गौमातालाई नि महाकाल गर्ला, कुकुर मरे नि महाकाल गर्ला है। अब यस्तो भयो यहाँ है। यहाँ गर्दा गर्दै अब गर्दा गर्दै ल अब हामी यो कति खड्याउने त यिनीहरूलाई, खड्याउँदा खड्याउँदा थाकिए, हामीले कहीँ खड्डा खन्यौँ हाल्यौँ है, थाकियो। अब यो भएन, ल साथीभाइ मिलेर यो गौमातालाई नै पालौँ नि त, कसो त हुँदो रहेछ होइन, हेरौँ भन्दै अब यहाँ आएर हामी।
अहिले यहाँ पालिएका गाई बस्तुहरू कतिवटा जति छन्?
हाम्रो अहिले 550 600 जति गौमाताहरू छन् है।
अनि तपाईँहरू टिममा यहाँ कतिजना सदस्यहरू हुनुहुन्छ?
हामी 20-24 जना जति छौँ।
20-24 जनाले 400-500 गाई बस्तुलाई कसरी व्यवस्थापन गर्नुभएको छ अथवा पालो लगाउनु भएको छ, जङ्गलमा चराउन लिनुहुन्छ, पानी कति बेला खुवाउनुहुन्छ, के छ?
होइन, अब पालो हो, अब जो यहाँ भयो अहिले होइन, अब हाम्रो काम पऱ्यो भने साथी जान्छ, म त यहाँ छु नि त, अर्को साथीले गर्ने हो, अरू साथीहरू छन्, त्यस्तो कहिले नै यहाँ अब कमी हुँदैन, साथीहरू आएको गएको भइरहेको हुनाले।
अनि तपाईँहरू यसरी एउटा युवा हुनुहुन्छ, घरको जिम्मेवारी तपाईँमाथि होला होइन, यसरी यहाँ बिना तलबमा त्यत्तिकै निस्वार्थ रूपमा सेवा गर्ने त घरका मान्छेहरूले कमाउन जाँदैन, केही गर्दैन भन्ने तरिकाले केही कुराहरू गर्दैनन्?
हो, यो कुरा त अब तपाईँले भन्नुभयो सत्य हो, घरको मान्छे नि किन नभन्नु होइन। अब युवा तिमीहरू अब के गर्दैनौ खालि, अब हुन त तपाईँहरू राम्रो काम गर्दै हुनुहुन्छ पनि भन्नुहुन्छ होइन, तर अब राम्रो काम गर्दा गर्दा पनि गाह्रो छ, अब परिस्थिति छ नि त हाम्रो, गाह्रो छ। अब त्यति धनीका छोरा नि होइन, सानो अब गाउँले जीवन है हाम्रो, अब गाउँले अब त्यस्तै चलिरहेको हो।
तपाईँले बिहे गर्नुभएको छ, श्रीमती बच्चा बच्ची पनि होलान् होइन, कसरी चलाउनुहुन्छ घर खर्च?
छ, यस्तै छ, अब चल्छ, अब के गर्ने त, अब खुसी खुसी
जे छ खुसी हुनुहुन्छ यहाँ काम गरेर, निस्वार्थ रूपले काम गरेर अलि आफूलाई पनि मान्छे के हुन्छ भने आध्यात्मिकमा गइसकेपछि मनैदेखि खुसी भइसकेपछि जसरी खुसी हुन्छ त्यो रूपमा तपाईँ खुसी हुनुहुन्छ। हस्, धन्यवाद।
खुसी छु म।
अब यसपछि म यसै समूहमा रहनुभएका र अर्का सदस्यसँग कुरा गर्न चाहन्छु।
सर्वप्रथम मेरो नाम हिक्मत भण्डारी, अनि म यो जय महाकाली युवा समूह को कञ्चनपुर जिल्ला महासचिव।
मुख्य गरी तपाईँले यो गौशालामा यति गाईहरूलाई व्यवस्थित गर्नुभएको छ होइन, यसका अलावा यो समूह मार्फत गाउँघरमा के के कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, के छ त्यो बारेमा बताइदिनुहोस्।
एकदमै एकदमै हामीले त्यसो भने जय महाकाल युवा समूह भनेको सर्वप्रथम त यो हाम्रो देशको परिस्थिति जतिखेर यो कोरोना काल आयो, त्यतिखेर स्थापना भएको संस्था हो। मेन नारा त्यतिखेरको अवस्था के थियो भने समस्या चाहिँ मानिसहरू चाहिँ भोक भोकै बस्नुपर्ने अवस्था आएको थियो। त्यतिखेर भोकलाई भोजन प्यासालाई पानी भन्ने मूल नारा साथ हामी हिँडेको संस्था हो। त्यही भएर हाम्रो उद्देश्य के छ भने कोही पनि भोको नरहन् र कोही पनि भोको नमरुन् भनेर हामीले चाहिँ यस्तै पनि समाजमा रहेका भोका नाङ्गा हुन्छन्, हस्पिटलै जानु नपाएर उपचार गर्नु नपाएकाहरू हुन्छन्, त्यस्ताहरूलाई पनि कसरी उद्धार हुन्छ या कसैसँग सहयोग हातहरू सहयोग मागेर हुन्छ या हाम्रो पोकेट मनी बचाएर हुन्छ त। जस्तो के छ भने हामी यत्रो 20-25 जना साथीहरू यहाँ आएर सेवा गर्छौँ, यहाँ अन्य हामीलाई सहयोग गर्ने साथीहरू पनि आउँछन्। सरसफाइ हामी शनिबार सरसफाइ कार्यक्रम चलाउँछौँ। गाउँठाउँमा रहेका भोका प्यासा नाङ्गाहरूलाई हाम्रो पोकेट मनी बचाएर 100 रुपियाँ उठाएर पनि 20-25 जना एक बोरा चामल आउँछ, महिना दिनको रासन हुने गरी गरिदिन्छौँ। हस्पिटलमा उपचार गर्नु नपाएको मान्छेहरूलाई पनि समाजमा गएर ठाउँ ठाउँमा गएर सम्बन्धित निकायमा गएर उहाँहरूको लागि अभियान चलाएर यस्ता यस्ता सामाजिक कार्यहरू या कुनै ठाउँमा चाहिँ भ्रष्टाचार भइरहेछ, अनियमितता भइरहेको छ मेरो ठाउँमा हुन्छ, एउटा युवाले गर्नुपर्ने कर्तव्य हामीले जिम्मेवारी निभाइरहेछौँ। हामी कुनै महान काम त गरेका छैनौँ। म युवा भएपछि समाजको लागि के गर्न सक्छु, आफ्नो लागि त जो पनि गरिरहेछ भने चाहिँ हामीले समाजको लागि गर्नुपर्छ।
त्यसो तपाईँले यति धेरै गाई गोरु भयो, अन्य सामाजिक कार्यहरूमा पनि सहभागिता हामी गर्छौँ भन्नुभएको छ होइन, यसको लागि केही न केही रुपियाँ पैसाको कुरा पनि आउँछ, खर्चका कुराहरू, तपाईँहरूको आम्दानीको मुख्य स्रोत के छ अथवा कुन ठाउँबाट तपाईँको आम्दानी भएर त्यसलाई खर्चहरू कसरी व्यवस्थित गर्न सक्नु भएको छ?
हजुर एकदम हजुर ठिक एकदमै राम्रो प्रश्न गर्नुभयो। त्यो आम्दानी भन्ने मुख्य स्रोत यो छ भन्ने छैन अहिले हाम्रो होइन। अब जस्तो अब यो कमाउनु पर्ने उमेर हामी सेवातिर हिँडेका छौँ। अब हामीले चाहिँ यहाँबाट सेवा गर्दा गर्दै जो हामीलाई चाहिँ हुन्छ नि हाम्रो मेन कुरा त हामीले जो पोकेट मनी खर्च त्यसलाई सेभिङ गरिरहेको छौँ। अनि हामीलाई शुभचिन्तकहरू हुन्छ जो हामीलाई सहयोग गर्ने, यस्तो काममा सेवा गर्ने मन हुँदैन पनि यहाँ नभएर सेवा गर्न सकिरहेको भने तीहरूले पनि साथ दिएको छ। अब यसो सँगसँगै हामीले व्यवसाय पनि युवाहरूलाई चाहिँ व्यवसायमा जोड्ने काम पनि गरिरहेको छौँ। जस्तै हाम्रो यो बङ्क बजारमा 15-20 जना दाइहरूले या हाम्रो शुभचिन्तकहरूले अटो चलाउँछ, उनीहरूले दिनको 150 दिएर जान्छन्, या होटल व्यवसाय गर्नेहरू तिनीहरूले दिएर जान्छन्। र यो भित्र रहेका होइन निस्वार्थ रूपले हामी चन्दा मागेर हामी कसरी होइन।
या यो चन्दा हो अथवा निस्वार्थ रूपले दिनुहुन्छ?
अब यो भित्र रहेको युवाहरूलाई पनि अन्यतिर जस्तै यो गाउँमा त भनेको गाउँको महत्त्व नबुझेर गाईको अवस्था यस्तो भयो हो। हामीले त यसलाई नै भविष्य देखेर सेवा सँगसँगै यसलाई नै भविष्य देखेर यसबाट उत्पादन हुने कुराहरू यसको महत्त्व हामीलाई थाहा छैन। भोलि त्यो कुराहरू चाहिँ अहिले हामीले चाहिँ भन्दै गएर हुँदैन कि अब हामीले देखाउनु पर्दो रहेछ भनेर।
हो, हामीले यो जुन गाई गोरुहरू व्यवस्था चौपायाहरू हामीले व्यवस्थित गरिरहेको छौँ, यसबाट हुने फाइदाहरूबाट पनि तपाईँले के सोच्नु भएको छ?
हजुर
फाइदाहरू के के हुन सक्छन्?
फाइदा एकदमै फाइदा अब यसको साथमा अक्सिजन लिन्छ, अक्सिजन दिन्छ, यो प्रकृति हो जो एक कुरा मात्र छ, अरू जनावरमा हुँदैन। त्यत्तिकै फाइदा छ स्वास्थ्यकै लागि भन्ने भन्यो भने। त्यस्तै गर्ने गोबर धन भनेको छ। गोबर धन किन भनेको रहेछ भने त हामीले गोबर भनेर छ्याक छ्याक गर्छौँ, तर त्यो गोबर धन भनेको छ कि जहाँ गोबर त्यहाँ दोबर भनेको छ।
अहिले यो मल बेच्ने गर्नु भएको छ अथवा के छ?
अहिले हामीले चाहिँ यो मल चाहिँ जसले हामीलाई चारो दिन्छ, भुसा पराल दिन्छ, त्यसले चाहिँ ल्याउनु र अनि लगेर जाने एक्सचेन्ज गर्ने गरेको छ।
अनि योबाट पाडापाडीहरू जन्मिन्छन् होला, बाछा बाछीहरू, यो दुधहरू पनि उत्पादन हुन्छ, त्यो के बिक्री वितरण अथवा के छ?
हजुर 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 एकदम हजुर।
आफैले उपभोग गरिराख्नु भएको छ अथवा?
अहिले त्यति बिक्री वितरणसम्म पुगेको छैन हामी।
हजुर।
अहिले चाहिँ त्यो भएको बाछीलाई नै खुवाउनु त्यति व्यवस्थित पनि गर्न सकेका छैनौँ अहिले हामीले होइन। त्यो व्यवस्थापनतिर लागिरहेछौँ। त्यो व्यवस्थापनतिर लागेपछि पक्कै पनि हाम्रो बिग प्लान छ।
अनि एउटा कुरा मैले तपाईँलाई यहाँनिर यो जय महाकाल भनेपछि अलि धार्मिक सङ्गठन जस्तो देखियो होइन, त्यो कारणले पनि यो छाडा चौपायातिर अलि ध्यान बढेको हो कि अथवा यो कार्य त तपाईँले सामान्य एउटा गाउँको युवा क्लबद्वारा पनि सञ्चालित गर्न सकिन्थ्यो होला, यो के छ यसमा?
होइन कस्तो भन्नु एकदम एकदम
कि तपाईँहरूलाई अनुदान पाउने सजिलो भएर अथवा अन्य कुराहरू के छ यसमा?
होइन होइन त्यस्तो भन्ने कि यसको चाहिँ महाकाल भनेको एउटा भगवान्को नाम है, कालको समय जन्मेको संस्था भएर जय महाकाल भयो। भगवान नाममा सबैले आस्था राखेको चिज। हामी धार्मिक भनेर कुनै यो मुसलमान अर्को भनेर छुट्याएको छैनौँ कि सत्य हाम्रो धर्म भनेको छ कि महाकालले हो।
हो।
त्यो सत्यलाई टेकेर जे जे आउँछ सबै हाम्रो, हामी सत्य सनातन रहेछ, सनातन भनेपछि हामी सत्य रहेछौँ, सनातनले सत्य गर्दो रहेछौँ भनेर यसरी चाहिँ हामी चाहिँ जोडिरहेको छौँ। यो भयो यो धर्म, यो जय महाकाल पनि त्यही भएर पनि आस्थावान छन् युवाहरू अहिले चाहिँ, हामी पनि त्यही भएर आस्थावान छौँ।
अनि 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 यो क्षेत्रमा रहेर, यही ठाउँमा रहेर अन्य तपाईँले आगामी दिनमा हामीले अझ यस्तो गर्न सके हुन्थ्यो अथवा के छ आगामी प्लानहरू, तपाईँका योजनाहरू के छन्?
आगामी प्लानहरू भनेको अब हामीले चाहिँ यो गोबरलाई चाहिँ अब उत्पादनतिर जोड्ने, जस्तै गोबर धुप बन्छ, यो कुरा हामी त जस्तै हामीले भित्ता लगाउने घरै हुन्छ त्यो बन्छ, यहाँ चाहिँ सामान्य यो प्लेटहरू हुन्छ नि थ्रुवाला त्यो बन्छ। ती कुराहरूलाई चाहिँ हामीले चाहिँ यसलाई जोडेर गौशालाको पनि व्यवस्थापन गर्ने र यहाँ यसमा गौशाला भनेर जो चाहिँ आफ्नो परिवार फ्यामिलीलाई त्यागेर राखेको छ, अहिले घरको कुरा सुन्नु पनि लागेको युवाहरू छ, घरमा टोकाएर ओ फलानाको छोराले उता घर गरेर किन्यो, फलानाको छोराले यस्तो गर्यो भन्ने छ। तर ती युवाहरूले घरमा आएको टेन्सनलाई पनि झेल्दै चाहिँ गाउँमा त सत्यले पक्कै पनि हामीलाई चाहिँ भोको राख्दैन, सत्य गरेर हिँड्छ भने ती युवाहरूलाई पनि यहीँबाट चाहिँ उत्पादन तिनीहरूको भविष्य पनि सुरक्षित गर्ने र एउटा युवाहरूले गर्नु पनि नमुना काम गरेर देखाउनु भन्ने हाम्रो सोच छ। त्यसरी गौमूत्रलाई पनि जस्तै चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ यसलाई चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ यो ल्याब गरेर कसरी चाहिँ यसलाई औषधि उत्पादनतिर जोड्न सक्छौँ होइन, हाम्रो ठाउँमा भइसकेपछि हाम्रो प्लान
यस कार्यमा तपाईँहरूको कुनै स्थानीय सरकार भयो होइन, अन्य कुनै सङ्घ संस्थाहरू, तिनीहरूसँग कुनै समन्वय अथवा कुनै सहयोग पाइराख्नु भएको छ?
यो कृष्णपुर नगरपालिकासित हाम्रो सम्बन्ध छ। अनि कृष्णपुर नगरपालिकाको अब थ्रुमा हामीले चाहिँ यो दर्ता गरे। अब कृष्णपुर नगरपालिकाबाट पाएको भन्ने हामीले एउटा ट्रस्ट छ, अनि थोरै थोरै अब सहयोग आउँछ। अब यानि कि त्योले भ्याउँदैन, यहाँ जो सहयोग हामीले पाएको छ त्यसले भ्याएको छैन, त्यो 20% पनि यहाँ पुग्दैन। त्यो सहयोगले 80% चाहिँ अलग अलग फाउन्डर हाम्रो शुभचिन्तकहरू आफ्नो पोकेट मनी बचाएर नै फुल टाइम दिएर नै हामीले।
अन्तिमतिर मैले तपाईँलाई एउटा कुरा सबै सर्वसाधारणको मनमा, हाम्रो यहाँ भएका स्थानीयहरूको मनमा भएका कुराहरू सोध्न चाहेँ। जस्तो कि कसैले अहिले छाडा छोडिएका, गाउँघरतिर छाडा छोडिएका चौपायाहरू राति गएर चोरी गर्ने त्यस्तो समस्या छ, अथवा मानौँ कुनै मान्छेले स्थानीयले होइन म पाल्न सक्दिनँ, अब जङ्गलहरू पनि बन्द छ यस्तो सोचेर उसले यहाँ बुझाउन खोज्यो, अथवा के छ यसको प्रक्रिया, के तपाईँहरूले के?
त्यसमा के छ भने अब सजिलो छ कि मान्छेले आफ्नो सपना दिन खोज्छ क्या। जस्तै घरमा 4 भैँसी पाले हुन्छ, गाई किन पाल्नु भयो भने चराउनलाई जङ्गल छैन भन्छ, गाईले बढी खान्छ कि भैँसीले बढी खान्छ। तर मान्छेको के भने आफू चोखो भन्ने कुरा मात्र हो क्या। अनि दोस्रो कुरा के छ भने चाहिँ मैले कुनै हँसिया चलायो भने मेरो हात काटिन्छ भने मेरै दुख्छ क्या। अनि चाहिँ मैले छोडेको गोरुले अनि चाहिँ हाम्रै समाजले छोडेको गोरु हाम्रै नोक्सान नगरी कसो गर्छ? अहिले व्यवस्थापनमा लाग्यो जस्तो चाहिँ अब हात काट्यो, त्यसपछि डक्टरले उपचार डक्टरसँग हामीले चाहिँ सायद हुन्छ त।
हो, मैले तपाईँलाई सटिकमा यो कुरा सोध्न चाहेँ, कसैले छोडेको अथवा भेट्टाएको छाडा चौपाया या आफ्नै छ भने यहाँ बुझाउन सक्छ कि अथवा के छ यो बारे तपाईँहरूले के गर्नुभएको छ?
हामीले के भन्छौँ भने रोडमा छोड्नुभन्दा त्यो जङ्गलको किनारमा लगेर बाँध्नुभन्दा ल्याउनुहोस् यहाँ।
हो,
तपाईँको यथार्थमा साँच्चीकै तपाईँ पाल्न सक्नुहुन्छ कि हुँदैन?
हामी पाल्छौँ।
पाल्न सक्नुहुन्छ, उनको घरमा पाल्न सक्ने क्षमता छ भने चाहिँ पाल्नुहोस् भनेर हामीले सकेसम्म हात जोड्छौँ। अब होइन, अब कस्तो बुढो पाएको आमा बुवा हुन्छ, कहिलेकाहीँ चोट पल्ट बिराम लाग्छ, त्यसपछि पाल्न नसक्ने अवस्था हुन्छ। त्यस्ता आमा बुवाहरूको त हामी घरमै गएर पनि ल हामी तपाईँको गाईलाई सेवा गरिदिन्छौँ भनेर लिएका हुन्छौँ। कुनै चाहिँ यो अब हामीले चाहिँ ल्याउनुहोस्, हामीलाई चाहिँ यति दिनुहोस् भनेर त्यस्तो छ।
ए, अनि कसैले यहाँबाट होइन म पाल्छु भनेर लिन चाह्यो भने त्यसमा के छ व्यवस्था?
अब कस्तो छ भने अब यस्तो गौमाताहरूलाई सकेसम्म हामी खरिद बिक्री नगर्ने भनेको छौँ, खरिद बिक्रीमा रोक छ।
हो,
अति आवश्यक नै हो, कसैको घरमा बच्चा छ या यहाँ चाहिँ हामीले चाहिँ विभिन्न धर्म भनौँ न मृत्युवरण भइसक्यो भने के यस्तो यस्तो चिजमा चाहिन्छ, त्यस्तो कुरामा हामीले निःशुल्क यहाँ आएर दुध लग्नुहोस् तपाईँ घरमा चाहिँ नजिक अब अति नै चाहिएको छ, यहाँ आएर टाढा नै छ भने चाहिँ त्यो एउटा सेवाको भावले पाल्नुहुन्छ, तपाईँ त्यसलाई दुःख दिनु हाम्रो निगरानीमा चाहिँ त्यो दिने गरेका छौँ। त्यो खरिद बिक्रीको यहाँ हाम्रो उद्देश्य छैन।
अब अन्त्यमा
सम्पूर्णले चाहिँ यसरी यहाँतिर चाहिँ ध्यान दिइदिनु होला। हामीले रोडमा चिया खाँदै गफ हान्दै ए मेरो राति नोक्सान गर्यो, तिनीहरूले के हेरेको छ या यहाँबाट खायो उहाँबाट खायो भने के के खाएर रहेछन् हेर्नु होला, या के के त्यागेका रहेछन् त्यो पनि हेर्नु होला। यथार्थ यहाँ आएपछि बुझिन्छ नि, मैले यहाँबाट पर हिँड्दै गएको मान्छेलाई मूल्याङ्कन गरेर हुँदैन, त्योसँग बुझेपछि यथार्थ, त्यसो यथार्थ बुझिदिनु होला। अब हामी राम्रो भन्न सक्दैनौँ, नराम्रो नभनिदिनु होला। अनि चाहिँ हामीलाई चाहिँ जसले चाहिँ साँच्चीको यो सेवा नै हो, साँच्चीको यो धर्म युवाले यो गर्नुपर्छ भने जसले हामीलाई सहयोग गर्नु भएको छ या साथ सपोर्ट गर्नु भएको छ, पर्दा पछाडि बस्यो भने हामीलाई चाहिँ एकदमै सहयोगी र मन हामीलाई विभिन्न समयमा चाहिँ अप्ठ्यारो पर्दामा चाहिँ हातमा हात लगाइदिने काम हो। ती शुभचिन्तकहरूलाई एकदमै हार्दिक नमन दिन चाहन्छौँ हामी। उहाँहरूको घर परिवार लगायत चाहिँ उहाँहरूलाई चाहिँ यो गौमाता महाकाल भगवान्ले रक्षा गर्नु भन्न चाहन्छौँ। अब यहाँ नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले। जय महाकाल, जय गौमाता।
हस्, धन्यवाद। हस्, धन्यवाद। अब यहाँका एकजना स्थानीय बासिन्दा जो एकजना पुरोहित पनि हुनुहुन्छ, जसले यहाँ आएर दैनिक नित्यक्रमका रूपमा दैनिक पूजाआजा गर्ने गर्नुहुन्छ, उहाँसँग यहाँको स्थापना कालदेखि नै उहाँले देखेका कुराहरू समेटेर आफ्नो कुराहरू राखिदिन मैले अनुरोध गरेँ। हजुरको शुभ नाम?
मेरो शुभ नाम देवदत्त जोशी हो।
हजुर।
म कृष्णपुरको 2 नम्बर वडा हिसाब बनाएर आरक्षी शिविरमा बस्छु।
हजुर।
यो महाकाल युवा समूहले छाडा पशु चौपायाहरू रोडमा मरिरहेका देखेर यिनीहरू अन्तबाट आएर पहिले तिनको अन्त्येष्टि गर्थे, पछि त्यो भएन, एक ठाउँमा आश्रम जोगाएर अन्त्येष्टि गरौँ भन्ने सोच यिनीहरूको मनमा भएर यहाँ बसेका हुन्। लक्ष्मी पूजाको दिनदेखि हामीले 2 वर्ष भयो।
हजुर।
लक्ष्मी पूजाको दिनदेखि यो रुखमा, यो रोइनाको रुखमा हामीले यसको उद्घाटन गरेका हौँ। मेयर साहब पनि हाम्रा स्थानीय हुन् यहाँ त्यो दिन उद्घाटन गर्नमा। त्यो दिनदेखि हौँ म नित्य बिहान बेलुका आएर धुप पनि बाल्छु, यहाँ आइरहन्छु गइरहन्छु। नआएको दिन भोक पनि लाग्दैन, खाना पाकिएको छ भन्छन् घरमा, होइन म एकचोटि गौशाला पुगेर आउँछु भन्छ, त्यति पुग्छु जान्छु।
ए, अनि स्थापना कालदेखि नै यहाँका सबै चिजहरू देखेको मान्छे, यहाँ के समस्या छ? मतलब यस्तो भइदिए भए अलि राम्रो हुन्थ्यो, मेन के समस्या छ?
यो समस्या त सबै चिज समस्या समस्या छ। गाउँबाट गाई गोरुहरू ल्याउँछन् माइलाहरू, यता नछोडेर कुनै ऊ रुखमा, कुनै ऊ रुखमा, कुनै ऊ रुखमा यिनी केटाहरू गएर खोज्दै हिँड्छन्। हामीले पनि धेरै जसाको रसा काटेर त्यहाँबाट थुपार्यौँ। समस्यै समस्या, भोग त्यो पानीको समस्या, जङ्गलको समस्या, उताको चौदाले उता टार्छ, उताको चौदाले उता टार्छ, उताको चौदाले उता टार्छ।
चरीचरनको समस्या होइन? हो।
रातिमा कोही छुटेर जङ्गलबाट रहेको बिचमा रहन्छन् त गाउँलेहरूले पनि तपाईँहरू के हेरिरहेको छ हामीलाई भन्छन्।
हजुर।
हामीले कहाँ कहाँ त हेर्ने, अब एकचोटि अब फेरि पनि जाने हुन्, ऊ बाणी चराइ तक पुग्ने हुन्, उहाँबाट पनि चाडेर ल्याउने हुन् भएकाहरू सबै ठाउँबाट।
ए, चारै ठाउँबाट सबै ठाउँबाट साँझ चर्न गएका गाई बस्तुहरू कलेक्सन गरेर ल्याउनुहुन्छ होइन? गाई गोरु व्यवस्थापनको सबैभन्दा ठुलो समस्या चाहिँ यही हो। हस् हस्, धन्यवाद। कार्यक्रमको अन्तिममा जय महाकाल युवा समूहका केन्द्रीय सदस्य उहाँले आफ्ना कुराहरू राख्नुहुन्छ। सुरुमा परिचयबाट सुरु गरौँ।
जय महाकाल। मेरो नाम बाबा पराजुली, म जय महाकाल युवा समूहको केन्द्रीय सदस्य। म हाल यस कञ्चनपुर जिल्लामा गौशालामा कार्यरत छु। र स्टार्टिङदेखि नै यो गौशालाको विषयमा चाहिँ म केन्द्रबाट चाहिँ यहाँ जति पनि मेरा साथीभाइहरू, सदस्यहरू या पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म सँगसँगै यो यात्रामा चाहिँ 3 वर्ष भयो, अहिले 3 वर्ष लाग्यो, अहिले यो यात्रामा सँगै छु म अहिले।
तपाईँको स्थायी ठेगाना चाहिँ?
मेरो स्थायी ठेगाना चितवन जिल्ला।
चितवन जिल्लाबाट सबै कुराहरू छोडेर यहाँ आएर तपाईँ निस्वार्थ रूपले काम गरिराख्नु भएको छ। आफ्नो घर परिवारप्रतिको दायित्व पनि छ, यसलाई कसरी तपाईँले म्यानेज गरिराख्नु भएको छ?
अब यस्तो कि मेरो घर परिवार भन्नुभन्दा पनि मैले चाहिँ घर परिवार सबैलाई खुसी राखेर घर परिवारमा सबैलाई समेट्न सकेर मैले यदि कसैको मेरो गौमाता या जसको कोही छैन र केही छैन त्यस्ता आमा बुवा दिदीबहिनीहरूको यदि केही उहाँहरूलाई सरसहयोग गर्न सकेँ या उहाँहरूलाई कुनै चाहिँ पुर्याउन सकेँ या कुनै बेलुका खाना खाएर उहाँहरू नपाएर भोकै सुत्नुभयो या गौमाताको मैले यहाँ आएर चाहिँ हेरेँ यो रोडमा लगभग लगभग 400वटा 500वटा गौमाताको हत्या भएको छ। र यही कृष्णपुर नगरपालिकाभित्र जुन दिन 3 वर्षभन्दा अगाडिबाट म अहिलेसम्मको बिचमा चाहिँ केही घटनाहरू म राख्न चाहन्छु। बाटोमा यो समाज, यो गाउँ, यो नगर, यो कृष्णपुर यति ठुलो नगरपालिका छ, यहाँका सम्पूर्ण दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई म हात जोडेर विनम्र अनुरोध के गर्न चाहन्छु भने यी गाई गौमाताहरू कुनै कञ्चनपुर जिल्ला, कुनै अत्तरिया या कुनै अरू जिल्लाबाट आएका होइनन्, यी हाम्रै यहीँ नगरभित्रका हुन्। र हामीले चाहिँ 3 महिना या 4 महिना दुध खाने गाउँमा गौमाताको र दुध जब दिन छोडिसकेपछि राति 12 बजे या 2 बजे उहाँहरूले चाहिँ गलाको रस्सी काटेर ती गौमातालाई घरबाट निकालेर पिट्ने या अथवा ऊ गौमाता फेरि फर्केर ती घर गएको अवस्थामा चाहिँ कुनै रुखमा ल्याएर चाहिँ गाईलाई चाहिँ बाँधेर 3-4 दिनसम्म, 5-7 दिनसम्म ती गाईहरू चाहिँ गौमाताहरू भोकै बस्दाखेरि मरेको यो आफ्नो मेरो आँखाले देखेको छ। यी गौमाता बाहिरका होइनन्, सबै जति पनि हुनुहुन्छ कृष्णपुर नगरपालिकाभित्र हजुरहरूको साथ र सहयोगको एकदमै अपेक्षा छ, एकदमै जरुरत छ हामीलाई यो, किनकि गौमाता यो मेरो तेरो भन्नुभन्दा नि यो हाम्रो देशको राष्ट्रिय जनावर हो। तीमाथि यी गौमाताको पिसाब या कुनै पनि चिज यदि भएन भने हाम्रो घर, हाम्रो कुनै रीतिरिवाज या हाम्रो कुनै पितृलाई भयो या चोख्याउँदा भयो, त्यसमा चाहिँ यी गौमाताको आवश्यक हुन्छ। यी हामी सबै मिलेर जुटौँ। हामी यसरी चाहिँ राति कसैले छोडेको देखियो या कतै रोडमा देखियो, त्यस्तो भयो भने हजुरहरूले यो समाजमा जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ बुझेर आफ्नो भित्री आत्माबाट चाहिँ मैले पनि सहयोग गर्नुपर्छ भन्ने सम्पूर्णले हामीलाई चाहिँ साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु म कृष्णपुर नगरपालिका वासीहरूमा।
हस् हस्, धन्यवाद।
हस् त, जय महाकाल।
आयो आयो महाकाल आयो, महाकाल आयो, कालो के काल, जय महाकाल।
जय महाकाल।
जय महाकाल।
जय महाकाल युवा समूह र जय महाकाल गौ आश्रमले अब विगत 3 वर्षदेखि नै गौ संरक्षण र गौ बचाउ अभियानलाई अगाडि बढाउँदै आएको छन्।
पनि गौमाताहरूले पनि के बुझे भनेपछि त्यसै रोडमा सुतिरहनु भन्दा त अब हाम्रो चाहिँ आश्रम छ है, अब हामी आफ्नो आश्रममा जानुपर्छ है भनेर, किनभने गौमाता हामीभन्दा अलि भए पनि हिजोको दिनको देखेको गौमाताको अनुहार र आज देखेको गौमाताको अनुहार अलि भए पनि हँसिलो चाहिँ देखिया भएको कारणले अझै सशक्तका साथ चाहिँ यो आश्रमप्रति र गौमाताप्रतिको यो सुख दुःख हेर्ने जो व्यवहार भइराखेको छ अझै यसलाई अगाडि बढाउने र यो उच्च मान्यताका साथ अगाडि बढिराखेको महसुस भइराखेको छ।
अब अहिले।
धन्यवाद।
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 जय महाकाल। अब हामी गुरु नरनाथको एउटा चाहिँ बाणी श्लोक गाउँछौँ, त्यसको लागि चाहिँ अब सुरुवात गर्दैछौँ। आयो यो कलिको कराल भुमरी चोपेर चारैतिर आँखा बन्दै घडी।
आँखा आफ्नै संस्कृतिमा डटौँ, मिली उठौँ, आयो परीक्षा घडी।
नारायणनाथ की सिद्धनाथ बैजनाथ बाबा की
जय होस्। जय होस्।
गौ माता की
जय होस्।